सबैलाई नमस्ते। हजुरहरू यतिखेर बल्छी ध्रुवी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। धेरै सब्सक्राइब गरिदिइसक्नु भएको छ। जसले सब्सक्राइब गरिदिनु भयो सबैलाई thank you so much. जसले गर्नुभएको छैन एकपल्ट गरिदिनु होला, भिडियो हेरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट छँदैछ। र आज चाहिँ धेरै पछि म फेरि यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। यो यात्रा चाहिँ दिल्लीसम्मको हो र म धेरै ठाउँ पुगे पनि आफ्नै छिमेकी मुलुक दिल्ली पुगेको छैन र म एकदम एक्साइटेड पनि छु। त्यहाँ गएर कति चिजहरू हेर्न पाइएला, कस्तो छ होला भन्ने लाग्छ नयाँ ठाउँ जाँदाखेरि पक्कै पनि। र हामी चाहिँ यहाँबाट चाहिँ अब जाने तर्खरमा छौँ, फ्लाइटको क्रममा छौँ। र हामी चाहिँ म एक्लै छैन, मसँग आदरणीय दाजु खुमन अधिकारी, त्यस्तै गरी उमादेवी खनाल उहाँहरू पनि हुनुहुन्छ। म उहाँहरूसँग अलिअलि कुरा गर्दैछु।
नमस्ते।
अलिकति केही भनिदिनुहोस् न आज हामी जाँदै गरेको प्रोग्रामको विषयमा।
म विशेष त आज एकदमै खुसी पनि छु, किनभने हाम्रो मरिचमानजीसँग त्यसै गरी खुमन दाईसँग सँगै सहकार्य गरेर हामी चाहिँ अहिले दिल्लीको प्रोग्राममा जाँदैछौँ। हाम्रो विश्व कल्याण समाज समितिले आयोजना गरेको कार्यक्रम भोलि 25 तारिकको कार्यक्रमको लागि हामी जाने तयमा छौँ।
समिति।
यतिखेर एयरपोर्टमा छौँ हामी। यहाँहरू सबैलाई चुलो निमन्त्रणा पनि भन्न चाहन्छु र स्पेसल्ली ह्याप्पी तिज यहाँहरू सबैलाई हामीलाई हेरेर बस्नुहुने।
ओके,
विशेष गरी अझै यहाँ के भन्न चाहन्छु भने हाम्रो मरिचमानजीको युट्युबबाट यहाँहरूले देख्न सक्नुहुन्छ होइन। यो युट्युबलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु मेरो तर्फबाट।
वाह यार, मैले आफैले भनौँ भनौँ लगाइरहेको थिएँ, उहाँले भनिदिनु भयो। Thank you so much. खुमन दाई यतापट्टि छिर्नुहोस् न। हजुर खुमन दाई, खुमन दाई चाहिँ नमस्ते।
म कता छु? हेलो, नमस्ते नमस्ते। हामी एकदम रमाइलो माहौलमा छौँ अहिले। ठ्याक्क नेपाल एयरलाइन्स आएर यहाँ बसिरहेछ हामीलाई लिनको लागि। हामीलाई दिल्लीसम्म लानलाई नेपाल एयरलाइन्स दिल्लीबाट आइसक्यो। हुन त नेपाल एयरलाइन्स त हाम्रै एयरलाइन्स हो, हामी नेपालकै एयरलाइन्स यहाँ स्ट्यान्ड बाई छ।
आइसक्यो हाम्रो एयरलाइन्स।
त्यसले गर्दा हामी नेपाल एयरलाइन्समा दिल्ली जाँदैछौँ। दिल्ली हाम्रो भोलि विश्व कल्याण समितिले आयोजना गरे सेवा समितिले आयोजना गरेको विशेष तिज विशेष कार्यक्रममा हामी सँगै यात्रा गरिरहेका छौँ।
समिति विश्व कल्याण सेवा समितिलाई
यो सम्भवतः मरिचमान श्रेष्ठको यो युट्युबबाट सुन्न पाउनुहुन्छ हो जस्तो लागिरहेछ मलाई चाहिँ पक्कै पनि होइन।
होइन, मैले चाहिँ दाइ जस्तो हामी धेरै ठाउँमा जान्छौँ, हामीलाई एकदम माया गरेर धेरै ठाउँमा दाइ दिदीहरूले बोलाउनुहुन्छ होइन।
हजुर,
त्यहाँ पुग्दाखेरि सधैँको लागि एउटा सम्झना पनि हुन्छ, छोटो एउटा भिडियो बनाउँदा।
हो, एकदम एकदम एकदम
त्यो कारणले मैले चाहिँ बनाएर हालिरहेको हुन्छु र धेरै भ्युज पनि गइरहेको हुन्छ, धेरै होइन।
ठिक छ। भ्युज जान्छ, सब्सक्राइब बढ्छ, लाइक बढ्छ, सेयर हुन्छ होइन।
वाह वाह वाह, एकदम एकदम मलाई लाग्छ यो भिडियो पनि धेरै।
त्यसले गर्दाखेरि युट्युबको प्रोपर्टीले गर्दाखेरि अनि मरिचमानलाई फाइदा पनि हुन्छ। तर यो
यो माछा किन्ने पैसा
युट्युबको फाइदा चाहिँ हामी तिनजनाले बाँड्ने हो है।
ल अब यति तिनजनालाई बाँड्नुपर्छ भने चाहिँ म हुँदैन है यो।
नभए हामी दुईजना मात्रै दियो भयो नि त, मरिचमानले नराखेर
म होइन म कति आयो के आयो म दाइलाई पनि भन्दिनँ, मलाई पनि भन्दिनँ है यो कुरा चाहिँ म भन्दिनँ।
त्यस्तो हुँदैन, हामीलाई नदिने भए फेरि सब्सक्राइब हुन्न।
अनसब्सक्राइब गरिन्छ।
अब सुन्नु न, के के छ भन्दाखेरि यहाँ चाहिँ अब हामी अहिले प्लेन चढेपछि पनि बोल्नुपर्छ, त्यो कारणले गर्दाखेरि अहिले नै मैले यसबाट आएको कमाइ दिन्न भन्यो भने समस्या हुन्छ। त्यही कारणले ल हजुरहरूलाई पनि ल 50-50 हामी 33-33%मा चल्यौँ दाइ।
हो
ल ओके गो।
होइन, जति पर्सेन्ट आउँछ बराबर 3 भाग लाउने हो है।
ओके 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 हस् ओके।
ल ल, ओके ओके।
हामी प्लेनमा के हुन्छ त्यो पनि देखाउनेछौँ है त। हामीसँग चाहिँ हामी अघि नै तिनजना मात्रै थियौँ, अहिले चाहिँ हामीसँग धेरै मान्छे, शीतल शर्मा, त्यस्तै गरी पुस्कल शर्मा, त्यस्तै गरी नवीन पौडेल, त्यस्तै गरी हाम्रो बहिनीको नाम के थियो अरे?
नमस्ते, म शीतल शर्मा, पूजा छेत्री।
पूजा छेत्री। हामी धेरैजना भेट भइसकेका छौँ।
हामी धेरैजना छौँ।
आज भनिदिनुहोस् न कहाँ के को लागि जाँदै हुनुहुन्छ थोरै।
सबैजना नमस्कार। हरितालिका तिजको अवसरमा शुभकामना। हामी यति बेला
हामी दिल्ली जाँदैछौँ, अशोक विहारमा भोलि आउनु होला। विश्व कल्याण समितिले
श्रद्धानन्द भवनमा आइदिनु होला, हामी छुट्टै प्रोग्रामको हो।
हामी सँगै अनि अशोक विहारमा हुन्छौँ। बबाल खाने
ओके ल ओके, हामी चाहिँ अब
मैले फरक भन्छ।
प्लेनतिर प्रस्थान गर्दैछौँ। यो रमाइलो क्षण हो है। आज चाहिँ अलिकति दाइ आज 1 घन्टा डिले भयो होइन, नत्र भने यतिखेर हामी दिल्लीमा अवतरण भइसकेका हुन्थ्यौँ
ल ल, बाई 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 बाई। 1 घन्टा डिले भयो, नत्र भने यति बेला हामी दिल्लीमा अवतरण गर्नलाई ला किन तल गयो प्लेन ला टाइपको होइन, ढुकचुक ढुकचुक टाइपको।
टाइपको भइरहेको हुन्थ्यो। हामी धेरै मान्छे छौँ है। हेलो, भिडियो यो भिडियो खिच्दैछु म। हामी चाहिँ दिल्ली जाँदैछौँ। नमस्ते भन्दैन, उहाँको चाहिँ एउटा समस्या भएछ।
हामी दिल्ली जाँदैछौँ।
अब तिमीलाई फाइदा हामीले दिन्न भयो। अब के
अब सबैजना भन्दै हुनुहुन्छ, सबै बल्छीलाई मात्रै फाइदा छ भन्दै हुनुहुन्छ।
ओए बन्द युट्युबमा कि पैसा चाहिन्छ अरे के हो?
यो मात्र हाम्रो रमाइलो है।
बल्छी सर
हेलो नमस्ते, नमस्ते। दिल्ली दिल्ली।
माछा मार्ने यहाँ छ।
अब हामी हाम्रै देशको ध्वजावाहक नेपाल एयरलाइन्स चढेर हामी दिल्ली जाँदैछौँ।
नवीन दाईले त्यो बहिनी त्यो दाईहरू त्यो भाइहरूसँग फोटो खिच्दै ए भगवान्।
जाउँ जाउँ जाउँ। नेपाल एयरलाइन्सको यो बिजनेस क्लास हो। यो चाहिँ आर्थिक हिसाबले अलिकति महँगो पर्नेछ। र यतिखेर हामी चाहिँ दिल्लीको प्रोग्राममा जाँदैछौँ। अगाडि मैले खुमन दाई देखिरहेको छु। दादा, हेलो दादा, खुमन दाई, खुमन दाई, के छ अवस्था?
हजुर ठिक छ, एकदम मजा आइरहेछ।
मजा आइरहेको छ एकदमै। उमा बहिनीलाई मैले देखिनँ।
एप्पल
चिसो नखाने कि म त
आइस नराखिकन विदाउट आइस सेम गर्नु।
अब चाहिँ प्लेन उड्ने तर्खरमा छ। अब लगभग हामी 1 घन्टा 15 मिनटमा दिल्ली पुग्नेछौँ। यहाँनिर सम्झिन मन लाग्यो, भुइँ छोडेर उड्ने हाँसिम दिशामा। उड्यो।
नेपालको
हामी अहिले कुहिरोभित्र पसेका छौँ। अहिले फेरि देखिसकेको छ काठमाडौँ।
खासै त्यस्तो धेरै ठाउँहरू ठम्याउन सकिरहेको छैन, तर होइन, यतिखेर हामी बालाजु होइन, फिल्म हेर्दै दिल्ली जाने तयारी, अत्यन्तै रमाइलो अवस्थामा छु। नेपाल एयरलाइन्स, म चाहिँ अरू अरू एयरलाइन्सहरू चढेँ होइन, फर्स्ट टाइम नेपाल एयरलाइन्स चढ्दैछु, सरी। र नेपाल एयरलाइन्सको सर्भिस, खानाहरू के के हुँदैछ म खाँदैछु, जाँदैछु। र खानेकुरा आइसकेको छ, भोक पनि लागिरहेछ। र म भोक खानेकुरा के के आइरहेछ म देखाउनेछु तपाईँहरूलाई आजको। यो चाहिँ केक, के छ यता, यो चिकन, अब मटर आउँदैछ र म ब्रेक दिँदैछु। फाइनल्ली 1 घन्टा 15 मिनटको फ्लाइट पछि अब हामी नयाँ दिल्लीमा अवतरण गर्दैछौँ। यो मेरो India New Delhi first time हो। मलाई ठाउँ कस्तो छ हेर्न एकदमै उत्सुकता भइरहेको छ।
आदरणीय
यहाँ चाहिँ कता कता काठमाडौँ नै जस्तो लाग्दो रहेछ यो ठ्याक्कै माथिबाट हेर्दा होइन। केही मिनटमै, केही सेकेन्डमै हाम्रो नेपाल एयरलाइन्सको प्लेन जहाज चाहिँ अवतरण गर्दैछ। यसरी बुझ्नुहोस्। हा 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 हा, एयरपोर्ट छिरिसकेको छ हाम्रो प्लेन। यो अत्यन्तै रमाइलो यात्रा मेरो लागि। तपाईँहरूलाई पनि मैले केही देखाउने कोसिस गरेँ। मेरो च्यानललाई एकपल्ट सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यो त छँदैछ भन्न चाहेँ। अब यतिखेर हामी विमानस्थलमा अवतरण गरिसकेका छौँ। हामी यतिखेर
महिला तथा सज्जनवृन्द, हामी अहिले इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल नयाँ दिल्लीमा अवतरण गरेका छौँ।
इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल
बाहिरको तापक्रम 33 डिग्री सेन्टिग्रेड छ र स्थानीय समयअनुसार दिउँसोको 4 बजेर 10 मिनट गएको छ।
4:10।
सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटमा बसिदिनुहोला। माथिको सामान कक्ष खोल्दा विशेष ध्यान पुर्याउन हुन अनुरोध गर्दछौँ।
बल्छी मेट्रो चढ्नुपर्छ।
हजुर, यहाँ ओके छ त,
रेडी हो नि?
रेडी।
ओके।
खुमन दाई रेडी भन्दै हुनुहुन्छ, तालु टाट्यो भन्नुहुन्छ अनि कथा छ यसको पनि म पछि तपाईँलाई सुनाउने छु। यो हाम्रो यात्रा सकिएको छ, हाम्रो यात्रा सकिएको छ। दाइ के भन्नुहुन्छ?
म त फोटो भनेर।
ए, मैले दाइलाई एकपल्ट बोलाएँ। हाम्रो निडे दाइ पनि हामीले भेट्यौँ, अत्यन्तै खुसी लाग्यो। सँगै हामी यात्रा गऱ्यौँ। ओके, अब हामी बाहिर निस्किँदैछौँ।
बाई। यतिखेर हामी चाहिँ नयाँ दिल्ली आइसकेका छौँ। मैले लागि सबैजनालाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। मैले यता पनि हेरिरहेको छु, अत्यन्तै रमाइलोसँग चाहिँ हामी नयाँ दिल्ली आइसकेका छौँ। हेलो। फाइनल्ली हामी चाहिँ विश्व कल्याण समितिको आयोजनामा हुन गरेको तिज धमाकाको लागि चाहिँ मलाई सबैभन्दा पहिला सम्पर्क गर्ने भने गोपाल दाई यहाँ हुनुहुन्छ। Thank you so much.
Ashok Neupane.
Ashok Neupane. हामी आइपुगिसकेका छौँ अत्यन्तै भव्य सभ्य रूपमा हामीलाई चाहिँ
ल बाई बाई है।
ओके बाई, स्वागत पनि भइसकेको अवस्था छ। अब भोलि अत्यन्तै प्रोग्राम रमाइलो हुनेछ भन्ने लाग्छ। दाइ के भन्नुहुन्छ?
बिल्कुल बिल्कुल,
तपाईँहरूको यस्तो राम्रो उत्साह गर्दाखेरि हाम्रो प्रोग्राम हामीलाई थाहा छ कि हिट र धेरै धेरै राम्रो हुनेछ भन्ने।
हस् हस्, thank you. सबैजनालाई चुले निम्तो छ। यो मेरो पहिलो दिल्ली भ्रमण हुनेछ, प्रोग्राम हुनेछ। मलाई लाग्छ यो छिमेकी राष्ट्र भए पनि आउन पाएको थिएन, यसपालि आउने अवसर जुर्यो। त्यसको लागि सम्पूर्ण आयोजक टिमलाई thank you so much. Okay, Okay.
धेरै धेरै धन्यवाद।